So hello and what is up guys, welcome back. So आज चाहिँ हाम्रो पहिलो एपिसोड चाहिँ माइनक्राफ्टको हाम्रो रोयलपुर सर्भरमा चाहिँ सुरु भइसकेको छ। सो आज चाहिँ हामी मसित चाहिँ हिरो ब्रो हुनुहुन्छ। हिरो ब्रो उता स्यालहरूसित फाइट खेल्दै हुनुहुन्छ र तपाईँहरू पनि जोइन गर्न चाहनुहुन्छ भने मुनि डिस्क्रिप्सनमा हाम्रो डिस्कर्डको लिङ्क छ, त्यहाँ गएर चाहिँ डिस्कर्ड सर्भर जोइन गर्नु होला। अनि डिस्कर्ड सर्भर जोइन गरेपछि त्यहाँ चाहिँ तपाईँहरूले यो सर्भरको चाहिँ लिङ्क पाउनुहुन्छ। सो अब चाहिँ हाम्रो चाहिँ आजको एपिसोडमा चाहिँ दुईवटा काम छ। पहिलो चाहिँ सिपहरू खोज्ने। यो एरियामा चाहिँ फेरि सिपहरू चाहिँ भेडाहरू चाहिँ पाउनै गाह्रो के। यो हाम्रो चाहिँ हिरो ब्रो हुन्। अब यो एरियामा सिप पाउनै गाह्रो। अनि त्यो पछि चाहिँ हाम्रो एउटा सिक्रेट रुम छ त्यहाँ, त्यो रुममा चाहिँ भयो भने चाहिँ आज बनाउने, नभए अर्को एपिसोडमा चाहिँ एउटा रुम बनाउने भनिएको छ। र अलिकति चाहिँ हामी यसो कबल स्टोन माइन गर्नुपर्छ जस्तो छ। अब एकैछिन अब यो राति अब बेडै छैन हामीसित, अब दिन अब यहीँ उ गरिरहने हो, अब के गर्ने अब। त्यही भएर पहिलो चाहिँ हामीले सिप खोज्नु पऱ्यो एउटा चाहिँ। सिप भनेको भेडा खोज्नु पऱ्यो अब। अनि त्यो पछि चाहिँ आजको चाहिँ अर्को भनेको चाहिँ माइनिङ गर्न जाऊँ कि भनेको हो के अरे, भ्यायौँ भने माइनिङ र त्यो सिक्रेट रुम जो छ बनाउनु पर्ने त्यो बनाइन्छ। अनि अरू चाहिँ अब हेर्दै जानु। सो अब चाहिँ भित्र गएर त्यो 5वटा मैले फर्निचर ल्याएको छु, त्यो हालौँ कि भनेको। ब्रोलाई मैले सिक्रेट रुम देखाएन, तर ब्रोलाई मैले सिक्रेट रुम देखाउनु लाग्यो। यो चाहिँ हाम्रो सिक्रेट रुम हो। सो अब यहाँ चाहिँ अझै हामीले के अरे भित्र गएर रुम बनाउने कि एउटा कोठा जस्तो बनाउने, अनि त्यहाँ चाहिँ अरूलाई आउनु नदिने, आफ्नै इम्पोर्टेन्ट सामानहरू मात्रै राख्ने के, इम्पोर्टेन्ट सामानहरू मात्रै राख्ने। ब्रो के गरेर, ओ सरी, ओ झुकेर मैले आइरन इङ्गट हालेछु। कति मिहिनेत गरेर माइनिङ गरेर आएको, आइरन इङ्गट हाल्दैछु मैले। डट लाएर माथि जानु पऱ्यो, ब्रो पनि आउनुहुन्छ। अन्त फर्नेस 1 2 3 4 5, ल मैले चाहिँ 5वटा फर्नेस चाहिँ मैले कबल स्टोनहरू चाहिँ माइन गरेर के अरे बनाएको थिएँ। अब यस्तो त्यो आइरन इङ्गट जति थियो मैले लिएर आएको, त्यो चाहिँ मैले आइरनमा कन्भर्ट हान्नु पऱ्यो। र बाहिर गएर अलिकति चाहिँ के अरे ढोका बन्द गर्नु पऱ्यो, नभए फेरि क्रिपर आएर भित्र फुट्यो भने त फेरि लास्टै उ हुन्छ। ब्रो चाहिँ अझै नि गर्दै रहेछन्, माथि जानु पऱ्यो। अब यो रातै कट्ने भएन, यो बेडै नभएपछि। सो बाहिर चाहिँ हिउँ पनि परेर आएको जस्तो छ के। ब्रोलाई भोक लागेको होला, ब्रोसित खानै खाएनौँ, ब्रो आजै आउनुभएको हो। सो के गर्ने हो, के गर्ने हो ब्रोलाई, न बेड छ न म सुत्न पाएको छु। सो अब चाहिँ माइनिङ जाम भन्नु पऱ्यो ब्रोलाई। अब माइनिङ जाने हो कि होइन, म टाइपिङ गरेर माइनिङ भन्छु कि र ब्रोले के भन्नुहुन्छ। यो अगाडिपट्टिको यो ऊहरू फाल्न पर्ला जस्तो छ, यो अगाडिको कबल स्टोनहरू माइन गर्नु पर्ला। पिक्याक्स निकालेर म कबल स्टोन माइनिङ गर्छु। हामी छिट्टै अब भयो भने डायमन्ड पनि खोज्न जाने हो। अब ओ यहाँ त माइन रहेछ, यहाँ त ठुलै माइन छ जस्तो छ, भनेपछि हामीले यहाँ डायमन्ड चाहिँ भेटाइन्छ होला। क्रिपर आए जस्तो लागिरहेछ मलाई साइडमा। ओ ब्रोले मार्नु भएछ। अब यो छिटो यो कबल स्टोन चाहिँ हटाउनु पर्यो। अब भयो, यो कबल स्टोन हटाएर चाहिँ छिटो छिटो रात कटिदियो हुन्थ्यो के अरे छिटो। सो म चाहिँ कबल स्टोन हटाउँदैछु। ब्रोलाई ओ सरी, ओ क्रिपर घरतिर नआइज, घरतिर नआइज, पिटाइहाल्छस् पिटाइहाल्छस्। यसको टाउकोमा पट्ट से हेडसट हान्ने। ओ मऱ्यो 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 मऱ्यो, धन्नले अब घर नजिकै नआइदियो हुन्थ्यो। अब यस्तो क्रिपरहरू के बिरालोहरू राख्न पऱ्यो यहाँ चाहिँ। बिरालो देखेर क्रिपर डराउँदो रहेछ। ब्रो चाहिँ माथि स्केलिटनसित फाइट खेल्न जानुभयो जस्तो छ। ओ यहाँ ओ सेतो उल्फ पनि रहेछ यहाँ, सेतो उल्फ। सो गाइज मुनि डिस्क्रिप्सनमा लिङ्क छ, गएर सर्भर जोइन गर्नुहोस्। अनि तपाईँहरू भन्नुहोस् कि हामीले अरू के के अरे बनाउनु पर्छ, अब के के बनाउने तपाईँहरूले नि यसो सजेस्ट गर्दै हामीलाई सजिलो हुन्थ्यो।
सो छिटो छिटो राति के अरे दिन कटाइदिए हुन्थ्यो। म यसो फास्ट फरवर्ड गरिदिन्छु यो दिन नहुनसम्म। सो अब यत्रो घुम्दा घुम्दा चाहिँ दिन भयो र अब चाहिँ म चाहिँ के अरे सिप खोज्न जाऊँ कि भनेर हिँडेको हो। अब हिरो ब्रो आउनुहुन्छ कि आउनुहुन्न थाहा भएन, तर म चाहिँ सिप मतलब भेडा खोज्न जानु लाग्यो। सो रातभरि त्यो क्रिपर र त्यो स्केलेटन फाइट खेल्दा खेल्दै हेल्थै गइसक्यो। खाना पनि अब जाऊ ब्रेड 8वटा मात्रै बाँकी छ। सो यतापट्टि चाहिँ मैले कता हो भिलेज देखेँ जस्तो लागेको थियो भनिरहेको थियो ब्रोले। सो यही डाइरेक्सनमा जानु पऱ्यो। यो डाइरेक्सनमा अब त्यो गाउँ छ भने त भेडा बाख्रा पनि भइहाल्छ नि त। ओ मतलब यतातिर ल यतै हो गाउँ चाहिँ। सो यतै जानु पऱ्यो बिस्तारै बिस्तारै। सो जम्प जम्प। हो अब चाहिँ यही डाइरेक्सनमा हो जस्तो लागिरहेको थियो मलाई। ब्रोले यही डाइरेक्सन भन्नुभएको थियो के अरे। अब सिप पनि भेटाइन्छ होला। सो हामी गइरहेका छौँ। सो मैले चाहिँ भिलेज देखेँ जस्तो लाग्यो। मैले त्यहाँ चाहिँ अगाडिपट्टि चाहिँ मैले भिलेज देखेँ जस्तो लाग्यो है। जाऊँ त्यही पनि भिलेज हो कि होइन, तर मैले भिलेज देखेँ जस्तै लाग्यो मलाई चाहिँ। अब यो वर्ल्डै रेन्डर के अरे वर्ल्ड नै ऊ भइरहेको छैन के, अलि गाह्रो हुँदो रहेछ यो वर्ल्ड ऊ नहुँदाखेरि। सो मैले देखेको चाहिँ राइट रहेछ, यता भिलेज रहेछ भन्ने त थाहा भइहाल्यो। पहिला यो वर्ल्डलाई रेन्डर हुन दिउँ। मैले बेडहरू पनि देखिरहेको छु त्यहाँ, भनेपछि भिलेजरहरू पनि हुनुपर्छ। पछि भयो भने चाहिँ यहीँबाट भिलेजरहरू पनि आफ्नो उतिम चाहिँ लिएर जानु पर्ला। सो let me, ओ ब्रोले मलाई के अरे पोजिसन भन्नु भन्दा थियो, त्यही भएर मैले लेखिरहेको छु कोअर्डिनेट्स। सो ब्रो पनि आउने अरे यतै। सो पिग यो अलि ल्याग भइरहेछ किन यो उडिरहेको पिग कस्तो ल्याग भएको के। ल हेर कतिपटक हान्दा मात्रै मऱ्यो। ओ दुईवटा भेडा रहेछ त्यहाँ, दुईवटा भेडा। अब तिमीहरूलाई नै आएको हो म यत्रो टाढा चाहिँ, त्यो पनि तिमीहरूको अब जरुरत छैन होला। त्यो पनि भिलेज भेटाएपछि त बेड पनि हुनुपर्ने होला नि। अरे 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 के हो यस्तो। सो अब चाहिँ यिनी दुइटालाई मार्न, ओ ब्रो लेफ्ट गर्नुभएछ गेमबाट चाहिँ। तिमीहरूलाई छिटो मोर न हो मोर, कति ल्याग भएको। ओ यहाँ आइरन गोलम पनि रहेछ। 1v1 with the iron golem, one shot. अरे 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 उडाइदियो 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 उडाइदियो, उए उडायो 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 उडायो, मार्यो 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 मार्यो। ल म चाहिँ अब चाहिँ मर्छु जस्तो छ है। मऱ्यो मरे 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 मरे। ल यत्रो मिहिनेत गरेको के काम ल। अब छिटो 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 जानु पऱ्यो। अब छिटो छिटो भिलेज कता त्यो डिरेक्सनमा छिटो छिटो जति चाँडो जति चाँडो गयो त्यति फाइदा हुन्छ, मेरो सामानहरू चाहिँ हराउँदैन, त्यही भएर छिटो छिटो जानु पऱ्यो। सो म चाहिँ आधा बाटोमा आइसकेँ। अब चाहिँ आधा बाटोमा आएपछि चाहिँ अब त यो वर्ल्डै रेन्डर भइरहेको छैन। सो भयो भयो, मेरो सामान चाहिँ कता हो, कुन कहाँ थिएँ म, मैले सामान कता मरेको म थाहै भएन। यो वर्ल्डै के अरे रेन्डरै भइरहेको छैन। यहाँ भिलेजरहरू त धेरै चाहिँ रहेछन्, भयो भने पछि चाहिँ भिलेजरहरू लिएर जानु पर्ला। ओ एक्सपी पनि 0 छ। ऊ देखेँ देखेँ देखेँ, तँसित त म बदला लिएरै छोड्छु। त गोलम हेर न, पछि सामान भएपछि तँलाई मारिन भने त मेरो नाम पनि त्यही होइन, अहिले नाम भन्नु हुँदैन। सो अब तँलाई त म मारेरै छोड्छु के, हेर न तँलाई। सो छिटो छिटो आफ्नो सामानहरू सब छिटो छिटो लिनु पऱ्यो। ब्रो पनि पछि पछि आउनुभयो जस्तो लागेको थियो मलाई, आउनै हुनु होला। सो के के सामान थियो, मैले प्यान्टहरू पनि लिएँ। सो अब के उल भेडा कस्तो ल्याग भएको के बाख्राहरूमा, बाख्राहरू पनि आकाशमा उड्ने पुरा सुपरम्यान होइन, चड्डी लाएर, चड्डी नभएर त पनि क्या उड्ने के बाख्राहरू पनि अझै नै भइरहेको छ। सो अब यसो खाटहरू हेर्नु पऱ्यो, उलहरू त यतिले हुँदैन। खाट र यिनीहरूको यसो सामानहरू मस्त लुट्नु पऱ्यो। ओ ब्रेडहरू रहेछ। अहिलेको मेरो ब्रेडहरू चाहिँ हरायो जस्तो छ। मैले पनि ब्रेडहरू लिएर आएको थिएँ। यो बेड पनि उठाउनु पऱ्यो। अरे उठ्यो उठ्यो, बिचरा रोइरह होला त मेरो सामान लिएर गयो भनेर।
सो अब यता पनि दुईवटा बेड रहेछ। म यो दुईवटा बेड पनि लिएर जान्छु, दुईवटा बेड पनि लिएर जान्छु। अब माथि यसो हेर्छु, माथि चेस्ट हुनु होला। अहिले चेस्ट रहेछ। ओ पहिलो भिडियोमै तिनवटा एमरल्ड भेटाइयो, दुईवटा एप्पल भेटाइयो। सो धेरै राम्रो हो यो चाहिँ, पहिल्यै भिडियोमै यस्तो हुने भनेको। ल यो चेस्ट पनि उठाऊँ है, चेस्ट एउटा पनि चेस्ट छैन घरमा, चेस्ट पनि उठाइदिइहालौँ। सो अब चाहिँ हामी घरतिर लागौँ। अरे ब्रो लोल, ब्रो पनि फाइट खेल्न खोज्नु भएको रहेछ, ब्रो मरिहाल्नु भयो। अब ब्रोको सामानहरू झ्यापझुप उठाएर गइहाल्न पऱ्यो। ब्रोको सामान, ब्रोले सामान लिएर आइदिनु है भनिरहनु भएको छ। सो म चाहिँ झ्यापझुप सामान चाहिँ उठाएर लिएर गइहाल्छु के। सो आल्तु फाल्तु सामानहरू सब फालिदिन्छु म। के के छ यहाँ आल्तु फाल्तु छैन, ल जप। सो ओ यता पनि रहेछ ब्रोको स्टिकहरू। ल भयो, इन्भेन्टरी फुल। यो फेदर फालिदिन्छु, फ्लावर फालिदिन्छु। सो जम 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 जम, let's go. So अब चाहिँ हामी चाहिँ आफ्नो बेसतिर गइरहेको छौँ। हाम्रो बेस चाहिँ फुल पहाडहरू हिमालहरू भएको ठाउँमा छ, त्यही भएर अलिक गाह्रो छ क्या, हिउँ परिदिन्छ अनि त्यो हिउँ हटाउँदा हटाउँदै लास्ट गाह्रो हुन्छ। सो अब चाहिँ हामी चाहिँ पुगिसक्यौँ, नजिकै आइसक्यौँ र ऊ हाम्रो बेस चाहिँ त्यहाँ छ। सो खै आज त त्यो रुम बनाउनु भनेको चाहिँ मिल्दैन जस्तो छ आज चाहिँ। सो अब छिटो माथि जानु पऱ्यो र खाटहरू चाहिँ हालेर अब चाहिँ सो लाइटहरू पनि हालिदिनु पऱ्यो। लाइट यहाँ लाइट हाल्न पऱ्यो। सो ल्याल्टिन छ मसित, मैले आइरनहरू जम्मा गरेर उ गरेको थिएँ। एउटा चेस्ट राखौँ अनि ल्याल्टिन नराखौँ, पहिला बेडहरू राखौँ है। सो पहिला चाहिँ म बेड कहाँ राखौँ भन्दाखेरि हो, अरे किन हो बेडै नलाग्ने, ए ल्याग भइरहेको जस्तो छ, त्यही भएर होला। ब्रोले किन हो लोल भनिरहनु भएको छ। सो यसलाई छिटो छिटो के गरौँ अब त, म मुनिको रुममा जानुपर्छ क्या। सो अलिकति तपाईँहरूलाई देखाइदिन्छु यो कस्तो छ भनेर चाहिँ। सो अब चाहिँ माथि नै जाऊँ भयो। मैले अलिअलि चाहिँ माइनिङ गरेँ, अब त्यो पार्ट चाहिँ मैले देखाइनँ, अलिअलि मैले माइनिङ गरेँ। सो अब चाहिँ सो गाइज आजको लागि चाहिँ यति नै राखौँ। अब अर्कोमा चाहिँ हामी त्यो रुम चाहिँ कम्प्लिट हान्नेछौँ। So thank you guys for watching, meet in the next video, bye bye.